केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री मुकुल ढकाललाई अन्ततः पदबाट नै बर्खास्त गरेको छ। अब उनी पार्टीको साधारण सदस्य मात्रै रहनेछन्। पार्टीको जारी केन्द्रीय समिति बैठकले कारबाहीको निर्णय गरेको हो। अनुशासन आयोगले ढकालमाथि कारबाही सिफारिस गरेको थियो। आयोगले साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निष्कासन गर्न सुझाव दिएकोमा केन्द्रीय समितिले त्यसलाई थोरै संशोधन गरेको छ। ढकालले महामन्त्रीसँग पार्टी प्रवक्ता र केन्द्रीय सदस्यको पद पनि गुमाएका छन्। कारबाहीबारे यता मुकुल ढकालले भने रवि लामिछानेको क्लबबाट निष्कासित भएको बताउँदै घन्टी बज्न नरोकिने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट बर्खास्त भएका डाक्टर मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका हुन्। पार्टी निर्णय सार्वजनिक भए लगत्तै उनले सामाजिक सञ्जालबाट प्रतिक्रिया व्यक्त गरेका हुन्। ढकालले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न भने रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बचाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न पनि रोकिँदैन। बाँकी कुरा भोलि गरौँला पनि उनले सञ्चारकर्मीसँग भनेका छन्। यससँगै उनले भोलि आफ्नो आधिकारिक धारणा विस्तृत रूपमा सार्वजनिक गर्ने तयारी पनि गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर मुकुल ढकाललाई केन्द्रीय समिति बैठकको निर्णयमाथि पुनरावेदन गर्न 35 दिनको समय पनि तोकेको छ। नाम भने स्वतन्त्र, तर पार्टीभित्र प्रश्न उठाएकै कारण, सभापतिका विषयमा टिप्पणी गरेकै कारण अथवा सभापतिलाई सुझाव दिएकै कारण अथवा पार्टी सुधारको प्रतिक्रिया दिएकै कारण आज कारबाहीको भागीदार मुकुल ढकाललाई बनाइयो। यो विषयले चर्चा पाएको छ। रास्वपाको विवाद सुरु भएको दिनदेखि नै यो विवाद चर्किएको हो। पार्टीभित्रको विवादले अन्ततः मुकुल ढकाललाई कारबाही गर्नसम्म पुगेको छ। अहिले यो विषयलाई लिएर चौतर्फी आलोचना पनि भइरहेको छ। नामको मात्रै स्वतन्त्र पार्टी भएको प्रतिक्रिया राजनीतिक विश्लेषकहरूले नै दिइरहेका छन्। विशेष गरी रवि लामिछानेका विरुद्ध बोलेकै कारण उनलाई कारबाही गरिएको टिप्पणी यति बेला भइरहेका छन्। डाक्टर मुकुल ढकालले विभिन्न जिल्लामा गएर कार्यकर्ताका सुझाव र राय अनुसार एउटा प्रतिवेदन तयार पारे र उक्त प्रतिवेदनमा उनले एउटा निष्कर्ष निकाले, पुराना दलसँगको सहकार्य तत्काल छोड्नुपर्ने अथवा सरकारबाट तत्कालै बाहिरिनुपर्ने र नयाँ सङ्घको सहकार्य अगाडि बढाउनु पर्ने अथवा नयाँ स्वतन्त्र भनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल, धरानका मेयर हर्क साम्पाङ लगायतका स्वतन्त्र व्यक्तिहरूसँगको सहकार्यका हात फैलाउनु पर्ने निचोड उनले निकालेपछि सरकारमा बसिरहेका रवि लामिछाने अथवा गृहमन्त्रीको कुर्सीमा यसअघि सरकारमा सहभागी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डको कृपाले गृहमन्त्रीको कुर्सीमा अड्डा जमाएर बसिरहेका रवि लामिछाने त्यसपछि विरतिएका थिए र त्यसपश्चात ढकालप्रति रिसाएका रविले अन्ततः पार्टीबाटै उनलाई हटाएका छन्।